गरी हामीले यो पटक शहीदहरूलाई राष्ट्रिय शहीद, जनयुद्धका शहीद र बेपत्ता योद्धाहरूलाई पनि राष्ट्रिय सम्मान दिने निर्णय गर्यौँ। राष्ट्रिय शहीद भनेर हामीले त्यसलाई राजपत्रमा प्रकाशित गर्यौँ। अहिले दुईटा आयोगहरू बने, त्यसको सिफारिस आइसकेपछि परिपूरण दिने, परिचय पत्र दिने, शहीदहरूको सम्मानमा पार्कहरू बनाउने, स्ट्याचु बनाउने, यो कुरा पनि राज्यले गर्नै पर्ने कानुनी व्यवस्था भएको छ। यो हामी सबैको निम्ति, हामी सबै ती महान शहीदहरूप्रतिको एउटा सच्चा सम्मान, सबै शहीद परिवारहरूको निम्ति सम्मानको कुरा र आम नेपाली जनता जो क्रान्तिका पक्षमा थिए छन् उनीहरूको निम्ति सम्मानको कुरा हुन गएको छ। यो कुरा पनि म तपाईँहरूलाई सुनाउन चाहन्छु। प्लेन उडेको 10-15 मिनट हुन लागिसक्यो। मैले अहिले लामो कुरा भन्ने समय छैन। खालि म के भनेर बिदा हुन चाहन्छु भने हामीले सोचे सम्झेर यो देशको स्थायित्वको निम्ति, यो देशमा रूपान्तरणको निम्ति, सुशासन, सामाजिक न्याय र आर्थिक समृद्धिको निम्ति माओवादी केन्द्रले नै पहल गर्नुपर्छ र यो पहल अरूले भन्दा मुख्य नेतृत्वहरूले नै अगाडि बढेर रूपान्तरणको अभियान पनि छेक्नुपर्छ भनेर हामी तपाईँहरूको अगाडि छौँ। तपाईँहरूले देख्नुभएको छ। आज बिहान पनि म 4:30 बजे उठेर 5 बजे तयार भएर बसेको थिएँ मर्निङ वाक जान, तर पानीले डिस्टर्ब गर्यो, त्यसले धेरै कुरा डिस्टर्ब गर्यो आज। खैर केही छैन, मैले भनिदिइसकेँ। अर्को एउटा कार्यक्रम यहाँ राखिनेछ। हामी अहिले जसरी हिँडिराखेका छौँ, यो रूपान्तरणको अभियान नेतृत्वबाट सुरु गरिएको छ। म तपाईँ सबै कमरेडहरूलाई एकचोटि गहिरो गरी आत्मसमीक्षा गर्नुहोस्। तपाईँहरूले आफै आफै पनि अब एउटा नयाँ क्रान्ति मार्फत नेपालमा राजनीतिक स्थायित्व, भ्रष्टाचारको अन्त्य अनि आर्थिक विकास, कृषिमा, उद्योगमा, व्यवसायमा, पर्यटनमा, जडीबुटीमा, हरेक क्षेत्रमा आर्थिक क्रान्ति ल्याउने जिम्मेवारी पनि सङ्घीय लोकतान्त्रिक गणतन्त्रको वाहक हुनुको नाताले हाम्रो पार्टीको काममा छ र यो सङ्कल्प हामीले लियौँ। म तपाईँहरूलाई भन्न चाहन्छु, हामी यो उमेरका नेताहरू चाहिँ तपाईँहरू अस्ति देख्नुभयो के अरे बागलुङको ताराखोलामा राति 9 बजे उतापट्टि बागलुङ र रोल्पामा 3टा 4वटा कार्यक्रम, रुकुममा 3टा कार्यक्रम, बिहान 11 बजे बागलुङ, ढोरपाटन, गलकोट हुँदै हामी राति अँध्यारोमा त्यहाँ शहीद तथा बेपत्ता योद्धा स्मृति पार्क भव्य बनाएको छ ताराखोलामा। मैले राति 9 बजे त्यहाँ वक्तव्य दिएको छु, भाषण गरेको छु, तपाईँहरूले पक्कै हेर्नुभयो होला। यो जोस उत्साह कहाँबाट आएको छ भन्दा हाम्रो विचारप्रति, हाम्रो वर्गप्रति, हाम्रो जनताप्रतिको जिम्मेवारी, राष्ट्रप्रतिको जिम्मेवारीको कारणले आएको छ। तपाईँहरू सबैले पनि सोच्नुहोला, तपाईँहरू सबैले पनि सोच्नुहोला र आफ्नो क्षेत्रमा, आफ्नो समुदायमा, आफ्नो टोलमा, घर घरमा गएर जनतालाई हामीले के गर्यौँ, के गर्न चाहेका छौँ, हामी जनतालाई कसरी सुशासन दिन चाहेका छौँ, हामी जनतालाई कसरी समृद्धि दिन चाहेका छौँ, सामाजिक न्याय दिन चाहेका छौँ भन्ने कुरा हामी सबैले भनिदिनु भयो भने मलाई के विश्वास छ भने आउँदो एक वर्षमा देश सिँगै माओवादीमय हुनेछ। आउने निर्वाचनमा हामी एक नम्बर पार्टी हुनेछौँ र त्यसपछि हामीले सपना देखे अनुसार समाजवादको आधार निर्माण हुनेछ। त्यसकारण तपाईँहरू सबैलाई म यो अपिल गर्न चाहन्छु। अन्त्यमा यहाँको सुकुम्बासी समस्या, यहाँका जनताका तमाम समस्या हामीलाई थाहा छ। यसको समाधानको निम्ति यहाँ विभिन्न ठाउँबाट दिएका ज्ञापन र मागपत्र आजै काठमाडौँ पुगेर भोलि सरकार समक्ष र जरुरी पर्दा सदनमा जोरदार ढङ्गले उठाइनेछ र गण्डकी प्रदेशका मागहरूलाई र फेरि छिटै अभियानमा हामी जोडिन तपाईँहरू भएको ठाउँमा आइपुग्नेछौँ। यही अपिल र प्रतिबद्धता व्यक्त गर्दै म बिदा हुन्छु। धन्यवाद, अभिवादन।
श्रद्धेय अध्यक्ष कमरेडप्रति हार्दिक आभार। कमरेडहरू, म ढिलो नगरिकन अब यहाँ हामीले यो पार्टी प्रवेश कार्यक्रममा अध्यक्ष कमरेड जाँदै हुनुहुन्छ, फ्लाइटको समय भइसकेको छ। उहाँले सुरु गर्दै मङ्गला विक, रामशील कामी, सन्तोष विक, नरेश कामी, रामबहादुर विक, मिनबहादुर विक, शिव सुनार, मनिषा विक, शर्मिला सुनार, सङ्गीता विक, लक्ष्मी सुनार र मिलन श्रेष्ठ।
नेपाली कांग्रेस छोडेर, प्रेमिका तामाङ नेपाली कांग्रेस छोडेर परित्याग गरी, निर्देश बहादुर गुरुङ नेपाली कांग्रेस परित्याग गरी, पानबहादुर तामाङ एमाले परित्याग गरी, रामजी भण्डारी नेकपा एमाले परित्याग गरी, सुलभ विक नेपाली कांग्रेस परित्याग गरी, शर्मिला विक नेपाली कांग्रेस परित्याग गरी, मनिका मगर नेपाली कांग्रेस, सिमङ तामाङ नेपाली कांग्रेस परित्याग गरी, त्यसै गरी टङ्कबहादुर तामाङ नेपाली कांग्रेस परित्याग गरी अभिषेक रसाइली स्याङ्जाबाट हाम्रो पार्टीमा प्रवेश गर्दै हुनुहुन्छ। उहाँहरूलाई हाम्रो पार्टीका श्रद्धेय अध्यक्ष एवं गणतन्त्र नेपालका आदरणीय पिता पुष्पकमल दाहालले टीका लगाएर स्वागत गरिदिनु हुन अनुरोध गर्दै र सबै साथीहरूलाई, सबै कमरेडहरूलाई मुक्ति आन्दोलनमा